मदन पौड्याल, ब्रोकर नम्बर 58, नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक। सङ्खुवा सभाको वानामा जन्मिएका पौडेलले कक्षा 3 सम्म सङ्खुवा सभामै र मोरङबाट एसएलसी पास गरेका हुन्। इटहरीमा +2, विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसबाट बीबीएस र शङ्करदेव क्याम्पसबाट एमबीएस गरेका पौडेल 2063 सालदेखि स्टक मार्केटमा अनवरत रूपमा लाग्दै आएका छन्। ब्रोकर नम्बर 6बाट आफ्नो करियर सुरु गरेका पौडेलले ब्रोकर नम्बर 49 हुँदै 2072 सालदेखि ब्रोकर नम्बर 58मा निरन्तर रूपमा काम गर्दै आएका छन्। हाल उनको ब्रोकर नम्बर 58 कारोबारको आधारमा देशकै नम्बर 1मा पर्छ। हालै मात्र नेपाली क्रिकेटको मुख्य प्रायोजक बनेको नासा सेक्युरिटिज थप चर्चामा आएको छ। साथै नासा सेक्युरिटिजले आफ्नो टिएमएस पनि सञ्चालन गर्दै आएको छ। त्यस्तै लगानीकर्ताले सबै सूचना प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले टेक्निकल चार्टदेखि बजारका सबै सूचना एकै ठाउँमा उपलब्ध हुने प्रणाली विकास गर्दै आएको छ। उही बजारको प्रमुख ब्रोकर नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक मदन पौडेललाई हामीले हाम्रो कार्यालयमै बोलाएर बजारको अवस्था र ठूला लगानीकर्ताका गतिविधिका विषयमा प्रश्न सोधेका छौँ।
स्वागत छ सर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छ सर।
हजुरहरू त लक्की हुनुहुँदो रहेछ, स्टक मार्केटमा पनि क्रिकेटमा पनि जब प्रवेश गर्यो तहल्कै मचाउने।
होइन, यस्तो हो, अब यो कोइन्सिडेन्ट मिलेको भन्छु म यसलाई चाहिँ होइन। हामी क्रिकेटमा आउनको लागि, क्रिकेटलाई सहयोग गर्नको लागि 1-1.5 साल अगाडिदेखि नै हामी प्लानिङमा थियौँ र अघिल्लो स्पोन्सर एक्जिट हुने बित्तिकै जुन हामीले अवसर पायौँ, क्यानले जुन हामीलाई अवसर दियो, त्यो चाहिँ सानो सहयोग मात्रै हो। क्रिकेट अपर्च्युनिटी हुँदा हुँदै पनि अवसर नबनाइराखेको अथवा नपाइराखेको अवस्थामा हामीले सानो सहयोग मात्रै गरेको भन्नुपर्छ। कोइन्सिडेन्ट हो र क्रिकेटलाई हामीले एक फड्को मार्नलाई सहयोग गरेको भन्नुपर्छ यसलाई।
तपाईँको स्ट्याटसहरूमा पनि कमेन्ट देखिरहेको थिएँ क्या एक दुईवटा, खास चाहिँ 58 जहाँ प्रवेश गर्यो त्यहाँ चाहिँ सफल नै हुने रहेछ भनेर। नासा सेक्युरिटिजले प्रायोजन गर्ने बित्तिकै नेपालको सबै खेल जित्न पुग्यो नेपालले भनेर वेस्ट इन्डिज जस्तो देशलाई सम्म प्र्याक्टिस म्याचमा 3 म्याचमध्ये 2 म्याच जित्नु र प्लस सँगसँगै यो छनौटमा सबैवटा म्याच लगातार 5वटा म्याच जित्नु एकदम सफल भयो भन्ने देखिरहेको थिएँ।
होइन, यस्तो पनि हुँदो रहेछ सर, के हुन्छ भने अब हामीले प्रायोजन गर्ने बित्तिकै नेपाली क्रिकेटको कोच पनि नयाँ आउनुभयो होइन। अघिल्लो कोचले एक लेभलसम्म खेलाडीहरूलाई अप गराइसक्नु भएको थियो र जुन स्टुअर्ट ल आउनुभयो उहाँले खेलाडीहरूलाई नयाँ तरिकाले ट्रेन गरेर नयाँ तरिकाले खेल्ने वातावरण बनाएर जुन जसरी खेलाउनु भयो, जसरी मोटिभेट गर्नुभयो खेलाडीलाई, त्यसको उपज हो जस्तो लाग्छ मलाई। नासाले क्रिकेटमा खासै त्यति धेरै ठुलो सहयोग गरेको त होइन, तर यो चाहिँ के हो भन्दाखेरिमा खेलाडीलाई एउटा कन्फिडेन्स पनि हुँदो रहेछ क्या। म खेलिसकेपछि मैले पाउने बेनिफिटहरू पाउँछु कि पाउँदिनँ, क्यानले ल्याएर कहाँबाट दिन्छ, कसरी दिन्छ, फाइनेन्सियल स्रोत के हुन्छ भनेर खेलाडीलाई चिन्ता पनि हुँदो रहेछ क्या। अघिल्ला सिरिजहरूमा खेलाडीहरूले समयमा भुक्तानी नपाएका कुराहरू पनि सुनिन्थ्यो, अनि के कति सत्य हो त्यो त थाहा भएन। तैपनि अब उहाँहरूलाई यति कन्फिडेन्स आयो कि अब हामीले खेलिसकेपछि फाइनेन्सियलको पाटोमा उनीहरूलाई चिन्ता नहुने जस्तो देखेर पनि आनन्दले खेलेर चाहिँ यो चाहिँ रिजल्ट आएको हो जस्तो लाग्छ। यसमा समग्र नेपालीहरूले सपोर्ट गरेका छन्। अब अलिकति के हुन्छ भने हाम्रा ग्राहकहरू पनि धेरै भएकोले हामीले गर्ने एक्टिभिटिजहरूमा चाहिँ उहाँहरूले मोनिटरिङ गरिरहनुहुन्छ र अलिक बढी हल्ला भए जस्तो देखिन्छ। नेपाली क्रिकेटको भविष्य उज्जवल छ र सबैले मिलेर सहयोग गर्यो भने नेक्स्ट स्टेपमा जान्छ जस्तो लाग्छ मलाई।
हजुरहरूले सुरु गरेपछि 45ले पनि महिला भलिबल टिमलाई सपोर्ट गर्यो, एउटा चाहिँ यो चाहिँ सुरुवात हुने रहेछ क्या होइन, त्यही सोच्नु पर्यो।
हजुर हजुर,
अनि अर्को कुरा क्या सर, खास यो बिचमा मलाई पनि अन्य साथीहरूले, स्टक मार्केटसँग सम्बन्धित साथीहरूले नै खास 58ले धमाधम विज्ञापन गरिराखेको छ, नियमसङ्गत त दिँदैन नि विज्ञापन गर्न भन्ने प्रकृतिको, विज्ञापन जस्तो देखियो नि भन्ने प्रकृतिको, मलाई पनि केही समाचार बनाइदिनु पर्यो, 58ले त त्यस्तो गर्न कहाँ पाउँछ भन्ने मान्छेहरू पनि भेटेँ मैले, होइन, नाम नलिउँ। खास वास्तवमा के हो खास यो तपाईँहरूले प्रायोजन गर्दै गर्दाखेरि इलिगल त होइन, सहमतिमा अथवा विज्ञापन गर्नु त भएको होइन, कसरी बुझ्ने हामीले?
यस्तो छ, सेयर मार्केटमा विज्ञापन गर्नै पाइँदैन भन्ने कुरो होइन, विज्ञापन गर्न पाइन्छ, तर सेयर मार्केटलाई इफेक्ट गर्ने किसिमका, घटाउन अथवा बढाउन उत्तेजित पार्ने किसिमका सामग्रीहरू समावेश गरेर विज्ञापन गर्न पाइँदैन, होइन। र कुनै पनि विज्ञापन अथवा सेक्युरिटिजको नाम लिएर मिडियामा नाम सँगसँगै आउँदाखेरि चाहिँ नेपाल स्टक एक्सचेन्जले चाहिँ त्यसको एप्रुभल दिने गर्छ र हामीले कुनै पनि यो सम्बन्धी क्रिकेट सम्बन्धी अथवा विज्ञापन सम्बन्धी केही काम गर्नुभन्दा अगाडि त्यो सबै कुराको चाहिँ नेप्सेसँग अप्रुभल लिएको हुन्छ। अप्रुभल नलिकन कुनै पनि काम गरेको छैन।
अन्य विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। बजारले त तनाव दिइराखेको छ, बजारको बारेमा त अब खासै के नै कुरा रह्यो र यस्तो छ, खास बजार हेर्नै लगानीकर्ताले छोडिसकेको अवस्था छ, त्यसको प्रभाव ब्रोकरहरूमा कस्तो परिरहेको छ, केही देख्नु, केही छाँटकाँट देखिरहनु भएको छ? हामीले त सरस्वती ब्रोकरको कारोबार हेर्दा पनि देखि त राखिएको छ, त्यही पनि तपाईँहरूलाई प्रत्यक्ष हेर्दाखेरि लगानीकर्ताको मनोविज्ञान कस्तो प्रकृतिको गइराखेको छ जस्तो देख्नुहुन्छ सर?
यस्तो हो, विगतको इतिहास हेर्ने हो भने पनि यो दसैँ र तिहारको समयमा चाहिँ बजार घटेकै देखिन्छ। सँगसँगै त्यसमा अलिकति यो जेनजीको आन्दोलन पश्चात त्यो ट्रेन्डलाई चाहिँ अलि बढी स्ट्रङ बनाएको जस्तो देखियो, हैन। मान्छेहरू अलि डराएको अवस्था जस्तो देखियो, लगानीकर्ताहरू डराएको अवस्था देखियो। सँगसँगै बाढी पहिरोले गर्दाखेरि कति जलविद्युतका आयोजनाहरू बन्द पनि भए, कतिमा धेरै क्षति पुगेको छ, हैन। इन्सुरेन्स कम्पनीहरूको बिमा माग्दा भी थामिसक्नु छैन। त्यसले गर्दाखेरि विभिन्न सेक्टरमा चाहिँ असर गरेको कारणले गर्दाखेरि सेयर मार्केटलाई प्रत्यक्ष असर परि नै हाल्छ।
प्रत्यक्ष असर पारे
यस्तो सेन्सिटिभ प्लेटफर्म हो सेयर मार्केट भनेको। राजनीतिले नै असर गर्छ, अर्थ राजनीतिले नै असर गर्छ, अर्थतन्त्रले असर गर्छ, कसले के बोलिदियो त्यसले असर गर्छ, हैन, कसले के गरिरहेछ त्यसले नै असर गर्छ।
अर्थतन्त्रले पनि
समग्र कुरो आएर ठोक्किने ठाउँ चाहिँ सेयर मार्केट भएको भएर अलिकति यो फेस्टिभल सिजनले गर्दाखेरि प्लस आन्दोलनले गर्दाखेरि अलिकति लगानीकर्ताको मनोविज्ञान अलिक खस्केको जस्तो देखिन्छ। समग्रमा त्यो मनोविज्ञान बिस्तारो बिस्तारो रिभाइभ हुँदै गइरहेको अवस्था जस्तो देख्छु मैले चाहिँ। जहिले पनि घटेको घटै जाँदैन, जसरी घट्यो त्यसरी बढ्छ भन्छु क्या म चाहिँ। लगानीकर्ताहरू संयमता अपनाउनुपर्छ।
इतिहास हेर्दा पनि त्यस्तै देखिएको छ होइन?
इतिहास हेर्दा पनि त्यसै देखिन्छ, भुइँचालो पछाडि पनि त्यस्तै भयो, हैन, कोभिड पछाडि पनि त्यस्तै भयो। त्यो भएर डराउनु हुँदैन, आफ्नो एउटा स्ट्यान्ड लिएर आफ्नो एउटा स्ट्रेटेजी बनाएर जसले लगानी गर्छ त्यो सफल हुन्छ। र हल्लाको पछाडि लागेर र चाहिँ अरूको भनेको कुराको पछाडि लागेर चाहिँ मार्केटमा लगानी गर्यो भने त्यो कमाउन सकिँदैन, त्यो गुमाउने बाटो मात्रै हो।
भन्छन् क्या ब्रोकर नम्बर 58मा त ठुल्ठुला म्युचुअल फन्डहरू, त्यसै गरी ठुला लगानीकर्ताहरू, बजारको मियो नै 58 हो भनेर सबमा चर्चा, लगानीकर्ताहरूमा चर्चा हुन्छ। तपाईँहरूले देख्नु भएको छ, ठुला लगानीकर्ताहरूसँग पनि आई कन्ट्याक्टमा हुनुहुन्छ, ठुल्ठुला संस्थागत लगानीकर्ताहरूसँग पनि आई कन्ट्याक्टमा हुनुहुन्छ, उनीहरूसँग प्रत्यक्ष तपाईँहरू जोडिरहनु भएको छ। उहाँहरूको मनस्थिति चाहिँ कस्तो छ अहिलेको परिस्थितिमा? उहाँहरू चाहिँ के भनिरहनु भएको छ? उहाँहरूले चाहिँ कसरी कारोबार गर्दै हुनुहुन्छ? यो पेनिक हुनुभएको छ छैन? बेचेर निस्किन खोजिरहनु भएको छ छैन? के पाउनुहुन्छ भन्न मिल्छ भने है सर?
ठुला लगानीकर्ताहरूले बजारको मोमेन्ट अनुसार नै ट्रेड गर्ने हो र तर घटेको बेलामा उहाँहरूको पोर्टफोलियो पनि घटेकै हुन्छ। त्यस्तो बेलामा हताश त सबै नै हुन्छन् होइन, तर ठुला लगानीकर्ताहरू कस्तो हुन्छ भने उहाँहरूसँग फन्ड राम्रै हुन्छ। त्यो फन्डको हिसाबले घट्दै जाँदाखेरि उहाँहरूले आफ्नो पोर्टफोलियो पनि एभरेजिङ गर्दै जानुहुन्छ। त्यसरी बेचेर निस्किहालेको र निस्किने मानसिकता बनाएको अवस्था चाहिँ मैले देखेको छैन।
निस्क्यो भने त अझै बजार झर्छ, ठुलाले बेच्यो भने त होइन।
होइन, उहाँहरू बजारमा उहाँहरूको स्टक बेच्नै सक्नुहुन्न नि। यस्तो नकारात्मक अहिले जुन मानसिकता भइरहेको बेलामा, जुन घट्दो ट्रेन्ड भइरहेको बेलामा उहाँहरूको स्टक सप्लाई आयो भने त बजारले थाम्नै सक्दैन। किनकि मार्केट मेकानिजम हाम्रो यस्तो छ कि हरेक कुराले चाहिँ मार्केटको सप्लाई बढाइरहेको छ क्या, डिमान्ड बढाउने केही नयाँ कुरो भएको छैन होइन। अब लगानीकर्ताहरू पनि अलिकति हरियो नदेखिकन चाहिँ नयाँ अवसरहरू उहाँहरू देख्नुहुन्न क्या। अब घट्दो बेलामा किन्ने, बढ्दो बेलामा बेच्ने भन्ने स्ट्राटेजी हामीले पढेअनुसार त हो, तर के छ नेपाली मार्केटमा उल्टो स्ट्राटेजी छ क्या। मान्छेहरू हरियो भयो भने किन्न थाल्छन्, रातो भयो भने बेचेर निस्किनुपर्छ भन्न थाल्छन् होइन। अलिकति संयमित भएर लगानी गर्नुपर्छ। ठुला लगानीकर्ताहरू अहिले बेचेर निस्किने अवस्था छैन, उहाँहरूको त्यस्तो सोच भए जस्तो लाग्दैन।
भनेको अहिलेको
हामी कहाँबाट बेचेर कसैले पैसा पनि लगाएको छैन।
सरसर्ती हेर्दा भनेपछि अहिलेको चाहिँ साना लगानीकर्ताहरू अलिक पेनिक बढी भएर अलिकति राजनीतिक अस्थिरता हुने हो कि अथवा चुनावै नहुने हो कि अथवा सरकार कस्तो हुने हो भन्ने परिस्थितिले नै केही साना लगानीकर्ताले बेचेको भन्ने बुझ्नु पर्यो हामीले, होइन सर?
यस्तो हुन्छ, हामी कहाँ धेरै लगानीकर्ताहरू जोडिनु भएको छ। थोरै थोरै एकजनाले थोरै थोरै बेच्दा पनि धेरैजनाले धेरै बेचे जस्तो देखिन्छ होइन। अब यो बेलामा अलिकति साना र मध्यस्तरीय लगानीकर्ताहरू चाहिँ अलिक डराएको जस्तो देखेको छु। सबैजना एक्जिट हुने अवस्था त हुँदैन यस्तो बेलामा होइन, तैपनि उहाँहरू अलिकति बेचेर क्यास बनाएर बसेर अलिकति बजार संयमित भएपछि लगानी गर्ने भनेर फन्ड हातमा बोकेर बसे जस्तो त अवस्था देखेको छु मैले। बजार अलिकति कन्फिडेन्स बिल्डअप भइरहेको छ। अब यो तिहार लगत्तै बिस्तारो अब माहौलहरू पनि अलिकति सेलाउँदै जान्छ र संयमित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को कुरा क्या सर, बजारमा पैसा चाहिँ अब कहाँबाट आउँछ भन्ने अलिकति जिज्ञासाहरू बढी छ। यस्तो परिस्थितिमा ठुला इन्भेस्टरसँग पनि पैसा छैन अब पुस गर्नलाई, अथवा कुनै स्टकमा कुनै एउटा संस्था अथवा लगानीकर्ता छ भने त्यही स्टकको सेयर फेरि किनेर माथि जाने स्थिति उसको माध्यमबाट अलिक गाह्रो छ स्थिति भन्ने पनि सुनिन्छ क्या। बजारमा पैसा कतिको छ जस्तो लाग्छ तपाईँलाई? जस्तै तपाईँले अघि भन्नुभयो साना लगानीकर्ताले क्यास बनाएर बसिराखेको छ, सम्भवतः तिहारपछि प्रवेश गर्ने उनीहरूको मनस्थिति होला भन्ने आकलन तपाईँले गर्नुभयो होइन। ठुला इन्भेस्टरको चाहिँ कस्तो छ तपाईँको मनस्थिति, उनीहरूको मनस्थिति कस्तो छ तपाईँको विचारमा तपाईँले आकलन गर्दा?
यस्तो छ, ठुला लगानीकर्ता भनेको चाहिँ कसरी बुझ्नुपर्छ भने ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरू ठुला लगानीकर्ताहरू हुन्। उहाँहरूले चाहिँ अब यो जुन राष्ट्र ब्याङ्कको लास्ट सर्कुलर जुन आएको छ त्यो सर्कुलरमा लगानीको लागि जुन बाटो खोलिदिनु भएको छ उहाँहरूले, हो त्यो बाटो खोलिदिएपछि उहाँहरूले आफ्नो स्ट्राटेजीको बारेमा छलफल गरिरहनु भएको छ होइन। अब कुनै कर्पोरेट मार्केटमा आउनुभन्दा अगाडि उहाँहरूको विभिन्न चरणका छलफलहरू, विभिन्न स्ट्राटेजीहरू बनाउनुहुन्छ। कर्पोरेटहरूसँग विभिन्न चरणमा छलफल भइरहेको अवस्थामा उहाँहरू यो अहिलेको सिनारियोमा जसको चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ फन्ड छ उहाँहरू बजारमा छिर्ने मैले बुझेको छु होइन। उहाँहरू छिरेर बजारमा बिस्तारै डिमान्ड बढ्दै गएपछि उहाँहरूले पनि त सेयर अहिले किन्नुभयो भने 6 महिनामा बेच्न पाइन्छ भनेर राष्ट्र ब्याङ्कले जुन 1 वर्षको सीमालाई 6 महिनामा झारिदिएको छ त्यसले पनि अपर्च्युनिटी हुन्छ होइन। अब अहिले फन्ड एकदम स्पेयर बसिरहेको अवस्थामा ब्याजदर एकदमै कम होइन, जस्तै इन्डिभिजुअलले पनि एफडीमा राख्न गयो भने 3-4% भन्दा बढी ब्याज पाउँदैन होइन। त्यस्तो अवस्थामा अहिले बजारमा लगानी गर्ने हो भने त विचार गरेर राम्रो कम्पनीमा लगानी गर्ने हो भने त मिनिमम रिटर्न त पाउँछ होइन। त्यो भएर पनि यो बजार सेफ छ जस्तो देख्छु मैले चाहिँ। कर्पोरेटहरू छिर्नलाई लगानी इन्डिभिजुअल लगानीकर्ता छिरे जस्तो आजको भोलि हुँदैन। उहाँहरूले आफ्नो विभिन्न चरण पुरा गरेर फन्ड एप्रुभलदेखि लिएर कुन किन्नेदेखि लिएर सबै कुरामा छलफल गरेर स्ट्राटेजी बनाए होइन, त्यो कुरा छलफल गरेर लगानी गर्नको लागि अलिकति समय लाग्ने जस्तो देखेर मैले चाहिँ तिहार पछाडि सम्भवतः उहाँहरू मार्केटमा छिर्न थाल्नुहुन्छ।
फन्ड पनि छरिएको हुन्छ, म्यानेज गर्नु पऱ्यो स्टकमै ल्याउनलाई त है। भनेपछि ब्याङ्कहरूले किन्न थालेपछि बजारमा पैसा अभाव चाहिँ हुन्छ जस्तो देखिएन।
ब्याङ्क इन्सुरेन्सहरू लगानी गर्नलाई चाहिँ उत्सुक भएर बसेको अवस्था जस्तो देखाएको छु। त्यसले गर्दाखेरि मार्केट पोजिटिभ हुन्छ।
खास वास्तवमा म्युचुअल फन्डहरूले तपाईँको ठ्याक्कै असार ताका बेचेपछि फेरि प्रवेश गरेका छैनन् भन्ने छ होइन? उहाँहरूसँग पनि फन्ड त होला केही मात्रामा, उहाँहरू पनि प्रतीक्षामा त हुनुहुन्छ।
यस्तो छ, म्युचुअल फन्ड जसरी अपरेट गरिनु पर्थ्यो नेपालमा त्यसरी अपरेट हुँदैन, भएको छैन होइन, देखिँदैन होइन। उहाँहरूले आफ्नो कति पर्सेन्टेज लगानी कुन सेक्टरमा गर्नुपर्ने भन्ने धितोपत्र बोर्डले छुट्याइदिए अनुसार पनि उहाँहरूले लगानी गरेको अवस्था जस्तो देख्दिनँ मैले होइन। फिक्स्ड डिपोजिटमा पनि उहाँहरूले राख्नुपर्ने सीमाभन्दा बढी फिक्स्ड डिपोजिट राखेको भनेर चाहिँ एउटा न्युज पढिरहेको थिएँ अस्ति मैले। त्यो देखेर चाहिँ म्युचुअल फन्डहरूले जुन नियम फलो गर्नुपर्ने हो, जुन तरिकाले लगानी गर्नुपर्ने हो, लगानीकर्ताको पैसा उठाइसकेपछि त्यो फलो गरे जस्तो लागेको छैन। उहाँहरू पनि इन्डिभिजुअल जसरी नै लगानी गरिरहनु भएको छ क्या। त्यो भएपछि इन्डिभिजुअल डराएपछि म्युचुअल फन्ड पनि डराउने भयो, म्युचुअल फन्ड चाहिँ इन्डिभिजुअल अनुसारै चल्ने भयो। त्यो देख्छु म चाहिँ।
पछिल्लो समय यो ब्रोकरको उधारोले जुन असार ताका बजार घटायो, ब्रोकरको उधारोले 26 अर्बसम्म कारोबार भयो भन्ने चर्चा थियो। ती त चर्चामै छन्, ठिक छ, तर यिनको समाधानको लागि मार्जिन कारोबार आवश्यक छ भनेर ब्रोकरहरूले पनि एउटा पत्र पठाएको मैले देखेको थिएँ। बोर्डमा केही सजेसनका कुराहरू एसोसिएसन मार्फतै पनि गएको थियो।
हो,
मार्जिन कारोबारको लागि चाहिँ के प्रोसेस चाल्दैछ ब्रोकरहरूले? तपाईँहरू आफै पर्सनल रूपमा कतिको सक्षम हुनुहुन्छ अथवा ब्याङ्कसँग मिलेर अगाडि बढ्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, अलिकति प्रश्न बनाइदिनुहोस् न।
मार्जिन कारोबार चाहिँ सुरु गर्नुपर्छ भनेर नेपालमा एकमात्र मार्जिन लेन्डिङ दिने ब्रोकर नासा सेक्युरिटिज मात्रै हो, अरू कसैले सुरु गरिसकेको छैन। धेरैजनासँग छ मार्जिनको लाइसेन्स, तर उहाँहरूले एकजनालाई पनि मार्जिन लोन दिन सक्नु भएको छैन, दिनु पनि भएको छैन। हामीले विगत 2 वर्षमा चाहिँ 100भन्दा बढी लगानीकर्तालाई मार्जिन लोन दिएको अवस्था छ। र के भयो भने हाम्रो स्वपुँजीले चाहिँ मार्जिन लेन्डिङ सम्भव नदेखेर अलि ठुलो पुँजी आवश्यक पर्ने भएर हामीले ब्याङ्क वित्तीय संस्थालाई पनि गुहारेको अवस्था हो। त्यसमा चाहिँ मिलेर काम गरौँ भनेको अवस्था हो। सँगसँगै के भयो भने जुन मार्जिनको कार्यविधि धितोपत्र बोर्डले एप्रुभ गर्नुपर्ने भन्ने नियम आयो, त्यसको लागि हामीले धितोपत्र बोर्डमा मार्जिनको कार्यविधि एप्रुभलको लागि पठाएको धेरै वर्ष भयो, अहिलेसम्म उहाँहरूले एप्रुभल गरेर दिनुभएको छैन र उहाँहरूले त्यसमा काम गरिरहनु भएको छ भन्ने बुझेको छु। र त्यो आउने बित्तिकै धितोपत्र बोर्डले राष्ट्र ब्याङ्कसँग पहल गरेर त्यसमा रिफाइनेन्सिङको लागि अलिकति बाटो खुलाइदियो भने र लगानी गर्ने जुन एरिया छ नि अलिक विस्तार गरिदियो भने, जस्तै त्यसमा त मार्जिनको लागि लिस्टेड कम्पनीहरू हुन्छन् होइन, लगानीकर्तालाई किन्नको लागि अलिकति धेरै चोइस नभएको अवस्था देख्छु मैले। त्यसमा पनि सुधार गरेर केही आयो भने मार्जिन लेन्डिङ मार्फत लगानीकर्ताहरूले छिटो छरितो रूपमा लोन पाउनुहुन्छ र सजिलो तरिकाले मार्केटमा लगानी गर्न सक्नुहुन्छ र त्यसले चाहिँ मार्केटलाई एक हिसाबले राम्रैसँग टेवा दिन्छ भन्ने मैले बुझेको छु।
उधारोको पनि अन्त्य हुन्छ।
उधारोको अन्त हुन्छ।
खास कसरी गर्न चाहिँ तपाईँहरूले कति पर्सेन्ट ब्याज कसरी बजारमा चलेको अथवा कसरी गर्नुभएको छ विगत 2 वर्षदेखि चाहिँ, यसमा पनि अलिकति प्रश्न बनाइदिनु न, किनकि मार्जिन लिन चाहनेले तपाईँ कहाँमा पुगेर अहिले पनि लिन सक्छ नि त खास वास्तवमा।
होइन, अहिले के छ, हाम्रो लगानीको सुनिश्चितता गर्नको लागि स्रोतको पनि सुनिश्चित हुनु पर्यो। हो, स्रोत सुनिश्चित नभएर चाहिँ हामीले अहिले मार्जिन लेन्डिङ दिइराखेको अवस्था छैन, रोकेका छौँ हामीले।
रोक्नुभयो।
हो, अब के भयो भने जुन अध्ययन गरिरहेछ धितोपत्र बोर्डले जुन ब्रोकरहरूको मार्जिन लेन्डिङ विनियमावली जुन पास गर्नको लागि, मार्जिन लेन्डिङ कार्यविधि पास गर्नको लागि हो, त्यो पास भइसकेपछि विभिन्न त्यसमा चाहिँ लगानीका जुन बाटाहरू हुन्छन् नि, कम्पनीहरू चोइसहरू बढाइदिन्छ र रिफाइनेन्सिङको सुविधा राष्ट्र ब्याङ्कसँग मिलेर त्यो खोलिदियो भने चाहिँ हामीले लगानी गर्न सक्छौँ भन्ने मैले देखेको छु। र त्यसमा विभिन्न ब्याङ्कहरू लगानी गर्ने इच्छुक भएको जस्तो देखाएको छु होइन। नेपालमा के छ भने तपाईँले 25 रुपियाँ हालेर 100 रुपियाँको सेयर किन्न सक्नुहुन्छ। अब त्यो 75 रुपियाँ तपाईँको उठाउने सुनिश्चितता छैन क्या होइन। तपाईँले 75 रुपियाँ 3 दिनसम्म पनि हाल्नु भएन भने त्यो सेयर बेच्ने अथोरिटी ब्रोकरलाई दिनुपर्छ। हो, त्यो नर्मल ट्रेडिङमा सम्भव छैन। मार्जिन लेन्डिङमा चाहिँ तपाईँले समयमा मार्जिन मेन्टेन गर्नु भएन भने अथवा भनेको समयमा सेयर बिक्री गर्नु भएन भने, एग्रिमेन्टमा लेखिए अनुसार काम गर्नु भएन भने त्यसमा ब्रोकरलाई बेच्ने अथोरिटी हुन्छ र त्यसमा चाहिँ लगानीकर्ता स्वनियममा बसेर काम गर्नुपर्छ। बसेनन् भने त्यसमा चाहिँ रेगुलेटरले अथवा जसले लोन दिएको छ उसले चाहिँ रेगुलेट गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति बढी चाहिँ के हुन्छ भन्दाखेरिमा प्रभावकारी हुन्छ जस्तो लाग्छ क्या।
प्रभावकारी हुन्छ भन्ने।
मान्छे अहिले जेसुकै गरिरहेछन् नि, अब 25 रुपियाँ तिरेर 100 रुपियाँको सेयर किन्ने, 75 रुपियाँको इन्स्योर छैन, हामी 18-20 पैसाको लागि 100 रुपियाँको रिस्क लिइरहेछौँ क्या अहिले होइन। कमिसन आउने भनेको त त्यही 18 देखि 20 पैसा त हो नि 100 रुपियाँमा।
अस्ति एकजना लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो, यसमै मैले जोडेँ, खास उहाँले 5 लाख रुपियाँ कोलाटर हाल्नुभयो अरे, ब्रोकरबाट 20 लाख रुपियाँ प्राप्त भयो अरे। अनि यो घटाइले गर्दाखेरि त्यो 20 लाखको सेयर किन्नु भएको थियो अरे, उहाँको 5 लाख पनि गएर केही अझै केही पैसा पनि अझै माइनस छ अरे। खास यस्तो समस्याहरू ब्रोकरमा छन् है।
धेरै समस्या छन्।
त्यो पैसा कसरी उठाउने त्यस्तो हुँदा?
हो, अब के त त्यही सुनिश्चित त छैन क्या। तपाईँले पैसा तिर्नु भएन, ब्रोकरले पैसा कसरी उठाउने त?
यसरी अहिलेसम्म फसेको पनि छ ब्रोकरहरूको पैसा,
धेरै फँसेको छ।
उठ्दै नउठ्ने पनि हुन्छ।
अब के बिक्री पेमेन्ट नगरेको सेयरहरू बिक्री गर्नलाई नेप्सेसँग एप्रुभल लिनुपर्छ। तपाईँको सेयर फाइदामा छ भने फाइदा भए जति सबै लगेर उनीहरूको फन्डमा जम्मा गर्नुपर्छ र घाटा भयो भने ब्रोकरले आफै बोक्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरिमा तपाईँले 100 रुपियाँको सेयर किन्दै हुनुहुन्छ, हामीले तपाईँलाई किनाउँदैछौँ भने तपाईँको 100 रुपियाँको रिस्क हामी लिइरहेछौँ 18 पैसाको लागि।
यो त विकराल अवस्था।
बिचरा रेगुलेटरले सोच्नुपर्ने हो यसमा चाहिँ।
पैसा नउठी तपाईँको सेयर बेचेर जस्तै कसरी चाहिँ उठाउनु त, त्यो धेरै गाह्रो प्रश्न, धेरै लगानीकर्ता भागिसक्नु भयो होला यसरी।
धेरै गाह्रो छ त अनि मोबाइल स्विच अफ गरेर बस्छन्, फोनै उठाउँदैनन्, मान्छे सम्पर्कविहीन भएपछि कहाँ खोज्न जाने।
दर्शकहरू, हामी निरन्तर रूपमा बजारकै कुराकानी गरिरहेका छौँ। छोटो विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी बजारकै बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीले विशेष गरी ब्रोकरका के के समस्या छन्, नीतिगत सुधारहरू के के गर्नुपर्छ, बजारमा कस्तो प्रभाव परिरहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। मदन पौड्याल हुनुहुन्छ, 58 नम्बर ब्रोकर, नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ।
धन्यवाद।
खास अघि हामी कुराकानी गर्दैथ्यौँ यही उधारो कारोबारकै। यही उधारो कारोबारले 10-15वटा ब्रोकर चाहिँ अबको घटाइमा बन्दै हुने स्थिति आउँछ भनेर बजारमा चर्चा सुनिरहेको थिएँ। त्यस्तो हुन्छ त? त्यस्तो देख्नु भएको छ तपाईँले?
एक्चुअल डाटा त मैले पनि हेरेको छैन होइन, तर उधारो कारोबारले ब्रोकरलाई असरै गर्ने हो। त्यसमा ब्रोकरहरू आफै सचेत हुनु जरुरी छ। र यो अवस्था विकराल आउनुभन्दा अगाडि यो जुन मार्जिनको जुन कारोबार गर्न पाइयो भने, मार्जिन अन्तर्गत काम गराउन सकियो भने चाहिँ ब्रोकरहरू सेफ साइडमा बस्छन्।
इन्डियामा जस्तो आइदर क्यास अर मार्जिनको चाहिँ ट्रेड गराउन पाइयो भने चाहिँ हामी ब्रोकरहरू सेफ हुन्छौँ जस्तो मलाई चाहिँ लाग्छ।
कारोबारका आधारमा मैले हेरेको थिएँ अस्ति को बजार बन्द भइसकेपछि ब्रोकरहरूको कारोबार र त्यसको चाहिँ मैले कमिसन पनि निकालेको थिएँ। त्यसमा 15-20वटा ब्रोकरले चाहिँ दैनिक स्टाफलाई 10जना स्टाफ राख्दा पनि खाजा खर्च पनि नउठाउने गरी कारोबार गरेको देखेँ होइन। भनेपछि त लगानीकर्ताहरू पनि असुरक्षित हुने हुन् कि, अथवा ब्रोकर बन्द हुँदै गर्दाखेरि बन्द भए यही कारणले बन्द भइदिए, यही कारणले टाट पल्टिए ब्रोकर होइन, कारोबार गर्ने स्थिति पनि छैन, उधारो पनि उच्च हुँदै गएको छ भने त त्यहाँ कारोबार गर्दै गरेकाको के हुने हो भन्ने अलिकति जिज्ञासा बढी पनि देखिरहेको छु क्या मैले। तपाईँलाई के लाग्छ?
त्यस्तो हुँदैन। ब्रोकरको आफ्नो पुँजी पनि हुन्छ, त्यसमा जगडा कोष हुन्छ, ब्रोकरको आफ्नो ओभरड्राफ्ट लिमिट पनि हुन्छ। त्यो पैसा ब्याकअपमा हुँदै गर्दाखेरि त्यो डुबिहाल्ने भन्ने अवस्था चाहिँ हुँदैन। उनीहरूले नै आफ्नो डे टु डे अपरेसनबाट रिस्क कति छ, फलोअप कति गरिरहेछ, पैसा उठाउन कति बाँकी छ, तिर्न कति बाँकी छ, उहाँहरूले हिसाब हेरिरहनु भएको हुन्छ। त्यस्तो डुबिहाल्ने अवस्था चाहिँ हुँदैन।
त्यहाँमाथि नियामक पनि छ,
नियामकले हेरिरहेको हुन्छ। नियामकहरूले चाहिँ ब्रोकरहरू भिजिट गरेर यो सबै कुरोहरू हेरिरहेका हुन्छन्। त्यो भएको हुनाले डुबिहाल्ने अवस्था चाहिँ हुँदैन, डराइहाल्नु चाहिँ हुँदैन।
डराइ त हाल्नुपर्ने स्थिति छैन। अर्को कुरा टिएमएसको कुरातर्फ केन्द्रित हुन चाहन्छु। नेप्सेले कार्तिक 20 मा 75 होइन सर, 75 कार्तिक 20 मा जुन नयाँ टिएमएस ल्यायो कारोबार, अनलाइन कारोबार प्रणाली, त्यसपछि त्यहीबाट कारोबार गर्दै थिए ब्रोकरहरूले। अहिले चाहिँ ब्रोकरहरूले पनि आफ्नै टिएमएस खोल्ने प्रोसेसमा अगाडि बढिरहेको देखेको छु। केही ब्रोकरहरूले त, तपाईँहरू लगायत केहीले त कारोबारै सुचारू गरिसक्नुभयो अरे। कस्तो रहेछ आफै गर्दा कतिको सहज हुने रहेछ, आफै सिस्टम बनाउँदा कस्तो सहज हुने रहेछ? तपाईँहरूको पनि नासा एक्स देखिरहेको थिएँ।
यस्तो हो, अब सबैले एउटै सिस्टम चलाउँदाखेरि त्यसमा कस्टमाइजेसनको कुरा अलिकति गर्न सकिँदैन, अप्ठ्यारो हुन्छ। र आफ्नै सिस्टम हुँदाखेरि लगानीकर्ताहरूलाई कस्तो किसिमले चाहिँ ट्रेड गर्ने सिस्टम कस्तो बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ हैन, एउटै सिस्टममा टेक्निकल चार्टदेखि लिएर फाइनेन्सियल इन्फर्मेसनदेखि लिएर उसका विभिन्न चाहिँ न्युजहरू, उसका सूचनाहरू, कम्पनीका इन्फर्मेसनहरू सबै कुरो एकै ठाउँमा राखेर ट्रेड गराउने सिस्टम बनाउन पाए कस्तो हुन्थ्यो भन्ने पहिला जिज्ञासा हुन्थ्यो क्या आफैलाई। हामी त्यही बाटामा छौँ अब। र हाम्रो सिस्टममा अहिले हामीले नासा एक्स हामीले आफै नासाले मात्रै इन्डियाबाट ल्याएको सिस्टम हो, त्यसमा हामीले आफै कस्टमाइज पनि गरिरहेका छौँ। त्यसमा चार्टबाट ट्रेडिङ गर्न मिल्छ र त्यसमा फाइनेन्सियल न्युजहरू, इन्फर्मेसनहरू पनि हामी एड गरिरहेका छौँ हैन। भविष्यमा एउटा कम्प्लिट प्लेटफर्म बनाएर चाहिँ लगानीकर्तालाई ट्रेडिङ गर्दाखेरि चाहिने इन्फर्मेसन एउटै प्लेटफर्मबाट प्राप्त होस् भनेर हामी त्यो लाइनमा चाहिँ काम गरिरहेको अवस्था छ। हामी यो कार्तिक 1 गतेबाट चाहिँ नेप्सेको टिएमएस बन्द गरेर हाम्रो नासा एक्स मार्फत समग्र पूर्ण रूपमा लगानीकर्ताहरूलाई नासा एक्स मार्फत ट्रेड गराउन चाहिँ हामीले तयारी गरिसकेका छौँ।
पूर्ण रूपमा
त्यसमध्ये धेरैजना ग्राहकहरू त्यसमा जोडिसक्नु भएको छ। हामीले उहाँहरूलाई लगानी गर्ने तरिकाहरू विभिन्न हाम्रो युट्युब च्यानल, फेसबुक मार्फत, भिडियो सामग्रीहरू मार्फत विभिन्न ट्युटोरियलहरू बनाएर उहाँहरूलाई सिकाइसकेका छौँ। नासा एक्स एउटा यस्तो प्लेटफर्म हो जहाँ लगानीकर्ताले खोजेका सम्पूर्ण इन्फर्मेसनहरू एउटै प्लेटफर्ममा पाउन सकिन्छ भनेर हामीले त्यो ड्रिममा चाहिँ नासा एक्स ल्याएका हौँ।
आफ्ना ग्राहकलाई मात्रै हुन्छ कि अरूलाई पनि हुन्छ? त्यो चार्टहरू हेर्ने सिस्टम चाहिँ के हुन्छ सर?
होइन, चार्टहरू हेर्नको लागि त हाम्रो ग्राहकले मात्रै पाउँछन् र विभिन्न अध्ययन सामग्रीहरू हुन्छन्। हाम्रो वेबसाइटमा नासा ट्रेडिङ स्कुल भन्ने छ, हो त्यहाँ गएर चाहिँ साइन अप गरेर सर्वसाधारण जसले पनि त्यो सामग्रीहरू अहिले पनि सुचारू छ, सर्वसाधारणहरू जसले पनि त्यो लगइन गरेर पढ्न सक्नुहुन्छ।
अहिले पनि सुचारू छ त्यो। भनेपछि यो सिस्टममा चार्टदेखि लिएर सबै कुरा कम्प्लिट भइसकेको कि बाँकी छ?
चार्ट इन्टिग्रेसनको काम लगभग सकिसकेको छ। तिहार लगत्तै लगानीकर्ताहरूले त्यो पनि पाउनुहुन्छ।
चार्टबाटै कम्पनी हेर्ने, त्यहीँबाट बाई सेल गर्न मिल्यो।
कम्पनी अर्डर बुक पनि त्यहीँ हेर्न पाइन्छ, अर्डर प्लेसमेन्ट पनि त्यहीँबाट गर्न मिल्छ।
त्यो चाहिँ आफ्ना क्लाइन्टलाई मात्रै।
आफ्नो क्लाइन्टलाई मात्रै।
कता कता पैसा तिर्नुपर्छ नासाको त सिस्टम हेर्न भन्ने सुनिरहेको थिएँ, त्यस्तो त होइन होला?
पैसा तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, हामीले सबैलाई फ्री नै गराएका छौँ। त्यसमा नासामा ट्रेडिङ खाता हुनेहरूले चाहिँ त्यो चाहिँ निःशुल्क रूपमा प्रयोग गर्न पाउँछन्।
भनेपछि नेप्सेको डाइरेक्ट एपिआई लिएर गर्नुभएको छ। हजुरहरूलाई पनि दिएको हुन्छ क्यारे एपिआई त होइन डाइरेक्ट?
नेप्सेको एपिआई भनेको चाहिँ ट्रेडिङको एपिआई हो, नोट्सको एपिआई हो होइन। अब त्यसमा डाटाहरू हामीले आफै मेन्टेन गर्नुपर्छ र चार्ट चाहिँ हामीले विदेशी संस्थासँग खरिद गर्नुपर्छ,
त्यसमा चाहिँ डाटा चाहिँ हाम्रो लाइभ मार्केटबाट तान्नु पर्यो, त्यो मिलाउँदै हुनुहुन्छ।
तान्नुपर्छ। हिस्टोरिक डाटाहरू हुन्छ, अहिलेको करेन्ट रनिङको डाटाहरू हुन्छ, विभिन्न डाटाहरू हुन्छन्। टेक्निकल्ली डाटा हेर्ने त हो नि।
अन्य ब्रोकरहरूमा अहिले के के अवस्था चलिरहेछ, के प्लान गर्दै हुनुहुन्छ, भविष्यमा के सोच्नु भएको छ, अन्य झन् राम्रा राम्रा फिचरहरू लगानीकर्ताहरूलाई सहज हुने, कारोबार गर्न सहज हुने बाटोहरू के गरी गर्दै हुनुहुन्छ, कस्तो हुन्छ, अलिकति जानकारी गराइदिन मिल्छ?
होइन, मैले हजुरलाई भर्खर पनि भने, लगानीकर्ताले कारोबार गर्ने सिलसिलामा जे जति इन्फर्मेसनहरू चाहिन्छ हाम्रो नासा एक्स प्लेटफर्म मार्फत उहाँहरूले प्राप्त गर्नुभयो भने उहाँहरूले अरू अरू विभिन्न प्लेटफर्महरू, वालेटहरू अथवा अरू न्युज च्यानलहरूमा दौडिरहनु परेन नि त होइन। अरू पेड सब्सक्रिप्सनहरू, अरू सिस्टमहरू लिइरहनु परेन।
अरू पनि सिस्टम धेरै छन्।
त्यो हुँदाखेरि लगानीकर्ताहरूलाई एकदमै सजिलो हुन्छ ट्रेड गर्नलाई र आफ्नो पोर्टफोलियो मेन्टेन गर्नलाई, पोर्टफोलियो हेर्नको लागि होइन, त्यो सबै सजिलो हुन्छ भनेरै हामीले त्यो बनाउन थालेका हौँ।
हुन्छ, बजार त यस्तै छ सर। अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्ताहरूलाई?
होइन, आम लगानीकर्ताहरूलाई म के भन्न चाहन्छु भने बजार घट्यो भनेर धेरै डराउनु हुँदैन, जसरी घट्छ त्यसरी नै बढ्छ। र बढ्यो भनेर धेरै हौसिनु पनि हुँदैन, धेरै बढ्यो भने फेरि घट्न पनि घटिहाल्छ होइन। घट्ने बढ्ने एउटा साइकल हो भन्छु म चाहिँ, चक्र हो, कहिले घट्ने कहिले बढ्ने चलिरहन्छ। संयमित भएर आफूले लगानी गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू अपनाएर लगानी गर्नुभयो भने चाहिँ सुरक्षित हुनुहुन्छ। र जसरी नेपालीहरूलाई जोड्नको लागि यो नासाले क्रिकेट मार्फत एउटा चाहिँ सुरु गरेको छ, त्यसरी नै लगानीकर्ताहरूलाई सुसूचित भएर लगानी गर्नुपर्छ भनेर हामीले नासा ट्रेडिङ स्कुल मार्फत विभिन्न सामग्रीहरू पस्किएका छौँ। त्यो अध्ययन गरी कम्पनीको बारेमा राम्रो अध्ययन गरेर लगानी गर्नुभयो भने अवश्य पनि सुरक्षित हुनुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद अमूल्य समयको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मदन पौड्याल, जो 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँसँग आज हामीले बजारका केही कुरा साथसाथै क्रिकेटका कुरा समेत जोड्ने प्रयास गऱ्यौँ। साथसाथै अब बजार विकास र नयाँ टिएमएस ब्रोकरहरूको टिएमएसको विषयवस्तुमा पनि केन्द्रित भएर केही कुराकानी गरेका छौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।